गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद। आजको हाम्रो झन्कार संगीत संवादको पाहुना हुनुहुन्छ लोक तथा दोहोरी गायक लीला श्रेष्ठ। उहाँसँग नेपाली गीत सङ्गीत र उहाँका गीती सङ्ग्रहसँग सम्बन्धित रहेर हामी केही अन्तरङ्ग कुराकानी आज गर्नेछौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। लीला सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ के अरे?
हजुर ठिकै छ,
के गर्दै हुनुहुन्छ?
यही गीत सङ्गीतकै कामहरूमा अलि व्यस्त छु।
पछिल्लो समय तपाईँको छिनेको कम्मर आएछ, कसको कम्मर छिने हो यो खासमा?
हजुर, यो एउटा कस्तो भन्दाखेरि होइन, एउटा लभ सङ हो होइन, अनि एउटा केटा र केटीको बिचमा जुन होइन अब माया प्रेमकै सन्दर्भमा आएको कुरा भएको हुनाले एउटा जिस्क्याउने सन्दर्भमा केटाले केटीलाई क्वेसन गरेको सन्दर्भमा बनेको गीत हो। त्यही भएर उसले छिनेको कम्मर भनेर जिस्क्याएको अवस्थाको कुरा हो कि त्यस्तो।
यो सभा हजुर हजुर, यसको संवाद मतलब दोहोरी कोसँग छ गायिका?
यसको मैले गाएको त पार्वती कार्की बहिनी हुनुहुन्छ, उहाँसँगको हो।
हजुर। अहिले पछिल्लो समय नेपाली सङ्गीत बजारमा काठे लोकगीत सङ्गीत र लोकदोहोरीको कमी महसुस भयो,
त्यो
पहिलाको तुलनामा त्यति प्रकाशनमा नआएका हुन्।
होइन, त्यस्तो धेरै कमी पनि भन्न मिल्दैन। अहिले भर्खरै चाहिँ अझै धेरै काठे गीतहरू आएको पाएको छु मैले त। भर्खरै भर्खरै रिसेन्टली चाहिँ, योभन्दा अलिकति अगाडि चाहिँ अलिकति केही कमी भएको हो कि भन्ने कुरा हो, सही नै हो, अलिकति कम भएको हो कि भन्ने थियो योभन्दा अलि पहिला। अहिले रिसेन्टली चाहिँ अलिकति गीतहरू काठ गीतहरू बढ्यो हो कि भन्ने लागिरहेछ।
होइन, काठे गीतमा हजुरको निरन्तर रूपमा गीतहरू आइराख्ने नवराज घोरासैनी होइन, हाम्रो पूजा म्युजिकको हाम्रो गोकुल राउतजी अनि हजुर भोजराज दाई होइन, उहाँहरूको चाहिँ प्राय धेरै आउने सङ्ख्यामा त्यति नै हो होइन, अरू त फाटाफुटा आउने हो।
गोकुल हो, हो, काफ्लेजी हो, हो,
उहाँहरूले नै भोजराज दाईको पनि धेरै समय निक्लिरहेको छैन गीत सङ्ग्रह, किनभने दाईले नै धेरै गीतहरू काठे गीत र चर्चित गीत निकाल्नुहुन्थ्यो।
हो,
नवराज दाईको त बिस्तारै छँदै छैन भनौँ होइन, गोकुलजीको र हजुरको वर्षमा एक दुईवटा आइरहेको चाहिँ देखिन्छ।
हो। वर्षमा त्यो एक दुईवटा, यो अहिले पछिल्लो गीत पनि लगभग 1.5 वर्षमा मेरो आयो।
हजुर,
अब अलि अगाडि निकाल्नु भन्दा पनि त्यस्तै अब विभिन्न कारणहरू परे है।
यो हिसाबले चाहिँ किन काठे गीत प्रकाशनमा कमी किन आयो होला कि
अब यसमा यस्तो छ, अब कतिपय कुराहरू अहिले आफ्नो व्यस्तता पनि हुनसक्छ होइन, अब अन्य थुप्रै थुप्रै कुराहरू छन्। अब कहिलेकाहीँ रेकर्डिङको सिलसिलामा पनि ढिला भइदिन्छ, कहिलेकाहीँ अब सुटिङको कुराहरूले गर्दाखेरि अब यावत कुराहरू छ त्यसमा होइन, त्यस कारणले पनि अलिकति ढिला भएको हो कि भन्ने पनि लाग्छ मलाई। र ठिकै भन्नुभयो हजुरले, अब पछिल्लो समयमा पुरानो जुन स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको गीत सङ्गीत काठे गीत सङ्गीतप्रति अलिकति कमी भएको जस्तो नै लाग्छ मलाई, त्यो ठिकै हो।
यो कतै यो हजुरको पहिला जस्तो क्यासेट सेल्स नहुने त्यो कारण त होइन, त्यो
अलिकति अब त्यो पनि हो कि भन्ने मलाई लाग्छ, किन भन्दाखेरि अहिले त्यति बेनिफिट छैन गीत सङ्गीतमा, जति लगानी गर्यो त्यति तपाईँको त्यसको प्रतिफलै छैन होइन।
प्रतिफल छैन।
अब एउटा निरन्तरता दिने कुरा मात्रै हो। र अब कतिपय अब यसको मतलब कि प्रतिफल छैन भन्दैमा त्यसलाई गीत सङ्गीतलाई रोक्ने कुराहरू पनि हुँदैन होइन। गर्ने स्रष्टाहरू जुन गायकहरूले त गरि नै रहनु भएको छ जस्तो लाग्छ।
लीला दाइको चाहिँ कहिले यो गायन क्षेत्र सुरुवात कहिलेदेखि?
मेरो तपाईँको यो सङ्कलनको हिसाबले गर्ने भन्ने हो भनेदेखि अलि अगाडिदेखि नै हो, लगभग 17-18 वर्षदेखि नै हो। म तपाईँको पूर्वतिर नै घुमेँ, लगभग 56-57 सालतिरदेखिकै गीतहरू मसँग अहिले पनि छन्। ती गीतहरू मैले स्टुडियोमै अब कतिपय गीतहरू रेकर्ड भएका छन्, कतिपय गीतहरू त्यत्तिकै मैले बाहिर के अरे यसलाई चाहिँ तपाईँको बाहिर बजारमा ल्याउन सकेको अवस्था पनि छैन। त्यसपछि अरू गीतहरू पनि मैले धेरै गीतहरू लेखेको छु। पहिला चाहिँ तपाईँको लगभग आधुनिक गीतहरू जस्तो पप गीतहरू, यस्तो गीतहरू अलिक बढी मन पर्थ्यो मलाई।
पछि साथी सङ्गतिमा लागेर
भने सङ्कलनको रूपमा चाहिँ पहिलेदेखि आयो, गायनको रूपमा चाहिँ पछि आयो भन्नुभयो।
हो गायनको रूपमा पनि लगभग लगभग हजुरको 12-13 वर्ष भइसक्यो मेरो। हजुर,
सङ्ख्या कति पुग्यो अहिलेसम्म?
त्यति धेरै सङ्ख्यात्मक ढङ्गले त्यति धेरै गीत चाहिँ गाएको छैन मैले, त्यही भए पुग्यो होला 20को हाराहारी, 15-20को हाराहारीमा गीतहरू।
हजुर। कुन गीतले आफूलाई चाहिँ लोकगायकको रूपमा स्थापित गरे जस्तो, स्रष्टाको रूपमा हैन समाजमा स्थापित परिचय दिए जस्तो लाग्छ? कुन कुन
सुरुमा चाहिँ यो जाइफुलको बासना नबोलिने हाँसेर खाना भन्ने गीत हो। यो गीत चाहिँ यो धेरै सुपरहिट गीत हो।
हिट हो त, हिट आइटम हो।
यो गीत गाउने भाइहरू चाहिँ अब मेरै आफ्नै गाउँको भाइहरू हुन्, दुईजना भाइहरू हुन्। उहाँहरूले चाहिँ दाइ यो गीतको शब्दमा अलिकति हेरिदिनु पऱ्यो, तपाईँले सहयोग गरिदिनु पऱ्यो, तपाईँ अलिकति यो लोक साहित्य पढेको मान्छे, अलिकति अध्ययन गरेको मान्छे हेरिदिनु पऱ्यो भन्ने ती भाइहरूले भन्नुभयो। म त अब आधुनिकहरू, अब यो पपहरूतिर बढी इन्ट्रेस्ट दिन्थेँ त्यो बेलामा पनि। अनि त्यो भनिसकेपछि मैले हुन्छ भाइ मैले सक्दो सहयोग गर्छु भनेर त्यो गीतमा चाहिँ केही शब्दहरू मैले उहाँहरूलाई आफूले गर्नुपर्ने कुराहरू जुन सहयोग गरेँ, अलिकति काँटछाँट गरिदिने, अलिकति गर्ने काम गरेँ त्यो गीत। अनि त्यसपछि सर र बसको झ्यालैमा भन्ने गीत त्यही जाइफुलको बासनाकै भाइ र म भएर फेरि निकाल्यौँ, गणेश बोहरा भन्ने भाइ र म भएर निकाल्यौँ। त्यसमा त्यो गीतले चाहिँ मलाई गायन क्षेत्रमा चाहिँ त्यसले मलाई अलिकति स्थापित गर्यो। जाइफुलको बासनाले यसलाई मलाई परिचयको रूपमा यसलाई अगाडि बढायो र सर र बसको झ्यालैमाले चाहिँ यसले गायकको रूपमा स्थापित गर्ने काम गर्यो।
त्यो एकचोटि एक लाइन हामी आज दर्शकहरूलाई सुनाउनु।
ए हुन्छ। सोल्टिनीलाई भेट भयो बाटैमा घुमाउनलाई मन लाग्यो साथैमा, सरर बसको झ्यालैमा सुटुकै दिल बस्यो सोल्टिनी झ्याइ पार आउँदो सालैमा, सोल्टिनीलाई भेट भयो बाटैमा घुमाउनलाई मन लाग्यो साथैमा, सरर बसको झ्यालैमा सुटुकै दिल बस्यो सोल्टिनी झ्याइ पार आउँदो सालैमा, सुटुकै दिल बस्यो सोल्टिनी झ्याइ पार आउँदो सालैमा भन्ने गीत हो।
पञ्चेबाजासँग सम्बन्धित हो यो?
होइन, पञ्चेबाजा होइन, एकदम दोहोरी काठे झ्याइपार भन्ने काठे काठ गीत हो।
ए दोहोरी नै हो, झ्याइपारम भन्ने भएको भएर हजुर। सरर बसको झ्यालैमा यसले चाहिँ आफूलाई लीला श्रेष्ठलाई लोक गायकको रूपमा अगाडि बढायो।
हजुर, गायकको रूपमा चाहिँ। हजुर हजुर
20 भन्दा बढीको सङ्ख्यामा गीती सङ्ग्रह प्रकाशनमा आए र धेरै गीतमा चाहिँ आफै प्रोड्युसर भइयो, लगानीकर्ता पनि आफै भइयो।
हजुर हजुर। मैले अब अहिलेको के ट्रेन्ड छ भन्दाखेरि प्रतिफलहरू छैन, मान्छेहरूले अब लगानी गर्दाखेरि पनि अब तपाईँको अब त्यत्तिकै मान्छेले लगानी गर्दाखेरि अब लगानी गर्छु मात्रै भनेर पनि गीत र सङ्गीतलाई मार्नु पनि भएन, त्यो अवस्था पनि छ नि अहिले होइन। अब कसैले लगानी गर्छु नै भन्नु छ भने अब गीत सङ्गीतलाई बुझेको मान्छेले मात्रै लगानी गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। अब कोही आफूले त्यस्तो प्रड्युसर गर्छु भन्ने मान्छे आउनुभयो भने ठिकै छ होइन, तर गायन क्षेत्रमा लागेका मान्छे र शब्द लेखनका कुराहरूदेखि लिएर यस्ता कलाकारहरू नै प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ यो क्षेत्रमा चाहिँ।
के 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 प्राप्त भयो यो क्षेत्रमा लागेर?
प्राप्ति भन्दा पनि आफूसँग भएको कुरा दिने कुरा मात्रै हो मेरो चाहिँ। प्राप्ति भने खासै त्यस्तो होइन। जस्तो मैले अझै पनि धेरै गीतहरू मसँग छ, अब हजुरले सोधिहाल्नुभयो होइन, पूर्वेली गीतहरू पनि मेरो धेरै गीतहरू छ, मैले सङ्कलन गरेका गीतहरू छन्, त्यस्तै लोक आधुनिक गीतहरू पनि छन्। त्यो रेडियो नेपालमा गाउँछु भन्दा भन्दै अलिकति टाइम अभावको कारणले गर्दाखेरि मैले गाउन सकिनँ। त्यसपछि म अब यो काठ क्षेत्र भएको हुनाले आफ्नै क्षेत्रको चाहिँ एक दुईवटा गीतहरूमा निरन्तरता दिउँ न त भनेर लागेको हो। यसमै अझै थुप्रै गीतहरू आउँदैछन्, रिसेन्टली 3-4 गीतहरू मेरो रेकर्ड भइसकेको अवस्था छ। अब लगभग तिज पछाडि आउँछ होला। ए तिजमा पनि एउटा गीत गरौँ भन्ने सोच लेखेर राखेको चाहिँ छु, पोरै लेखेको तिजको गीत पनि होइन, तर सम्भव यसपालि अलिकति व्यस्तताले गर्दाखेरि त्यो चाहिँ मैले प्रस्तुत गर्न सकिनँ।
भनेपछि तिजपछि तपाईँको गीतहरू प्रकाशनमा आउनेवाला छन् 3-4वटा र नेपाली सङ्गीत क्षेत्रले गायक लीला श्रेष्ठका 3टा गीती सङ्ग्रह तिजपछि प्राप्त गर्नेछ र दर्शक श्रोताहरूले उहाँको गीत चाहिँ सुनेर मनोरञ्जन लिन सक्नुहुनेछ।
आउँछ। हजुर हजुर हजुर।
कुन गायक मनपर्छ हजुरलाई नेपाली सङ्गीत क्षेत्रको?
अब नेपाली सङ्गीत क्षेत्रको हस्ती गायकहरूमा नारायण गोपाल मनपर्छ होइन, त्यसपछि रामकृष्ण ढकाल, त्यसपछि राईजी हुनुहुन्छ नि, के अरे राजेशपाल राईजी, उहाँको गीतहरू सुन्थेँ।
राजेश पायल राई।
अब खेम गुरुङजीहरू भयो, अब गायिकामा कोइली देवीको भयो, अब काठे गायिकाहरूमा पनि हुनुहुन्छ पार्वती कार्की, इन्दिरा गुरुङ हुनुहुन्छ होइन, धेरै त्यस्तो चर्चितै गायक हुनुहुन्छ। अब नवराज घोरासैनी, रेशम थापा दाई हुनुहुन्छ यता काठे क्षेत्रको, हाम्रो रमेश धिमाल नै।
रेशम दाई, रमेश दाई, रेशम थापा दाईले पनि पछि के सिनेमा के बनाउँदै हुनुहुन्छ?
हो त्यस्तो। मैले त्यो न्युजमा सुनेको थिएँ मैले पनि है। हो
काठे क्षेत्रको लोकदोहोरीमा धेरै स्रष्टाहरू हुनुहुन्छ त्यस्ता जसले चाहिँ आफ्नो सिर्जना मार्फत नेपाली सङ्गीतलाई धनी बनाउनु भएको छ।
हजुर,
ती धनी बनाउने मध्येका गायक तपाईँ लीला श्रेष्ठज्यूसँग आज हामी संवादरत रह्यौँ। केही कुरा छ मैले सोध्नु पर्थ्यो, आज हजुरले भन्नु पर्थ्यो, केही छुटे जस्तो लाग्छ?
त्यस्तो त केही छैन। अब यो गीत सङ्गीतकै कुराहरू हो होइन। अब यो पछिल्लो समयमा आएको मेरो गीत छ नि, यसकै कुराहरू हो।
हजुर,
यो के अरे छिनेको कम्मरबाट भर्खरै बजारमा लिएर आएको छु।
त्यो छिनेको छम्म कम्मर हामीले एक लाइन सुनाऊ अहिले।
ए हुन्छ, त्यो नयाँ निस्केको गीत हो। यो छिनेको कम्मरभन्दा अलिकति अगाडिको एउटा गीत छ मेरो, यही ठुली लगाइरहन्छ बाडुली, त्यो पनि राम्रै भइरहेछ। लगभग 2 वर्ष जति पनि पुगेको छैन होला अहिले काठ क्षेत्रमा।
अहिले लेटेस्ट चाहिँ छिनेको कम्मर भयो, त्यसैलाई एक लाइन हामी अलिक गीत पनि बजिरहेको छ कार्यक्रममा होइन?
लेटेस्ट चाहिँ छिनेको कम्मर। हजुर, त्यो गीत पनि राम्रै छ भन्ने सुनेको छु अहिले फिडब्याक होइन।
हजुर हो
दुई लाइन गाएर सुनाइदिन्छु नि मैले। हे तिमी जस्ती राम्री त अप्सरानी होइन, तिमी जस्ती राम्री त अप्सरानी होइन, त्यही भएर हो कि ज्यानलाई रातमा निन्द्रा छैन, हे त्यही भएर हो कि ज्यानलाई रातमा निन्द्रा छैन। सानो तिम्रो बिचमा म्युजिक छ, सानो तिम्रो छिनेको कमर, सानो तिम्रो छिनेको कमर, त्यो कमरको कति हो नम्बर, सानो तिम्रो छिनेको कमर, त्यो कमरको कति हो नम्बर, त्यो कमरको कति हो नम्बर, लौ न त्यो कमरको कति हो नम्बर भनेको अलिकति हाइमा गाइदिएँ।
भने गिफ्ट पठाउनलाई होला होइन, छिनेको कम्मरको नम्बर सोधेको।
हजुर ठिकै छ।
Thank you Lila sir.
हजुर
यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हजुर,
यसमा खाने चियाको चुस्कीसँगै हजुरको स्वरमा अरू बढी निखरता छाओस्। नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँको सधैँ सहभागिता रहिरहोस् र नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त तपाईँको जुन स्रष्टाका हिसाबले तपाईँको कर्म छ त्यो सधैँ अनन्तकालसम्म कायम रहोस्। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
धन्यवाद। अब मलाई पनि यहाँ झन्कार सङ्गीत संवादमा सुभाष रेग्मी सरले यहाँसम्म बोलाएर होइन, जुन गीत सङ्गीतकै वृत्ति विकासको कुराहरू भनौँ, गीत सङ्गीतकै प्रगतिको कुराहरू भनौँ, गीत सङ्गीत नेपाली समाजको गीत सङ्गीतलाई कसरी अगाडि बढाउने विषयमा तपाईँले पनि धेरै पहिलादेखि नै यसमा लागिपर्नु भएको कुरा मलाई त्यो कुरा थाहा छ।
हजुर
पहिलादेखि पनि अलिक पहिला हाम्रो 8-10 वर्ष होला अलिकति बिचमा ग्याप भएको, त्योभन्दा पहिला मेरो अलिकति हल्काहरूसँग संवाद पनि कुराकानी पनि भएको थियो।
भयो।
एकदम लागिरहनु भएको छ। बिन्दाबासिनी म्युजिकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो टेलिभिजन युनिटका प्राविधिक मित्रहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि मैले धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
हजुर,
नमस्ते। फेरि अब कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you Lila sir.
नमस्ते।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, ती प्राणी मध्ये पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।